नमस्कार सबैजनालाई, welcome and welcome back again Reshma Rai YouTube channel. New day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूको सामु। आज म के कसो गर्छु, कृपया तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि विनम्र अनुरोध गर्दछु। अनि आज के गरिन्छ त बुढो, भन्नुहोस्। स्वागत छ।
Hello, hello.
First of all.
अब हामी चाहिँ
कता हिँड्नु भएको खुकुरी भिरेर?
मैले चाहिँ सबै यतातिर थाङ्डा लगाएँ च्याट्ट, अनि अब म चाहिँ काममा निस्किने हो।
थाङ्रा केलाई थाङ्रा लगाइदिनु भयो?
काँक्रा, परौ त्यहाँ चुचे करेलाहरू तिनीहरूलाई लगाइने अनि
त्यो चुचे करेलालाई त लाउनु पर्दैन के, फैलिन्छ धेरै।
मकै त सबै लडेछ त त्यहाँ त, दोहोरी नगरीले होला।
गरिसकेको।
हँ?
गरिसकेको।
त्यो त सब लडेछ त, अनि अब त्यो काम दिन्छ?
त्यो फेदमा माटो कम भएर।
बिजोग भएछ यस्तो राम्रो मकै गाइज। अरू त अब के गर्ने, काममा जान्छु। अब बुढीले चाहिँ के के गर्नुहुन्छ त आज, केही छ प्लान?
मेरो प्लानिङ छ आज, मेरो नयाँ मिसन स्टार्ट भएको छ कि बुढो।
हो र?
मेरो पनि काम छ, म पनि निस्किन्छु। ल ल है त गाइज, स्टे ट्युन, म के गर्छु कसो गर्छु मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गाइज पानी परेर यस्तो भएछ, म चाहिँ यी चप्पल मोजा फुगालेर हिँड्दै आएँ। ल दाजुलाई चाहिँ भाइले बोकेर ल्याउने। ल ल ल ल, प्र्याक्टिस गर्दै राखौँ कान्छा। मजा आयो?
मजा आयो, मजा।
बुढोसँग चाहिँ हामी बाटोमा भेट भएर आएको है। ल है गाइज, फर्स्ट टाइम यसपालिको चाहिँ पहिलो मकै यहाँ उसिनेर खानु लागेको छौँ। यो चाहिँ खाने बेला भएको छैन, तर हावाले लडाएछ र यसलाई निकालिदिएको। अब यसलाई खानुपर्ने हुन्छ गाइज। यी हेर्नु न, राम्रोसँग छिप्पिएकै छैन। खोयासँगै खाए त हो नि बुढो?
हजुर?
खोयासँगै खाए त हो नि।
लडिहाल्यो त अनि के गर्नु?
लडो के गर्नु, बिजोकमा पाट्यो नि त। हेरौँ त।
झोल चाहिँ रहेन रहेछ।
झोल रहेन?
थोडा मात्रै रहेछ।
ल ठिक छ। खै तिमीलाई? किन? ए ल ठिक छ। हामी चाहिँ गाइज चाहिँ खाजा खानु लागेको है। चाउचाउ त अलिक धेरै हुन्छ। तपाईँ चाहिँ के हो, ज्यान देखाएर? बिहान पनि ज्यान देखाएर खानु।
गरी महिनामा प्रायः म यस्तै हो घरमा बस्दा। ट्याक्क।
खानुहोस् खानुहोस्।
मिठो छ।
ल है गाइज, म चाहिँ खान थालेको है। पहिले मकैबाटै खान्छु। मकै खाऊ कान्छा, मकै खाऊ। चाहन। ए मकै पनि खानु बुढो?
अहिले नखाने।
मिठो रहेछ। खोयासँगै मिठो हुन्छ।
हो र, कलिलो।
चाउचाउसँग खानु पर्यो।
तपाईँहरूसँग खाइदिन्छु म। खाने चाहिँ कान्छा चाउचाउ यो त
अलिकति ल्याउनु।
चाउचाउ।
यति हो
हजुर, पाँच पाँचवटा हालेको।
तर यति हो चाउचाउ।
छ भाँडामा। यो खानु न आज, मैले धेरै हुन्छ।
को त तान्नु त त्यो माथिको?
के
अलिकति लगाइदिनु।
ओके।
ल भयो भयो,
तर त छिप्पिएको रहेछ। भात पिरो हो।
पिरो थियो त्यसमाथि।
अनि त्यत्रो खोर्सानी कसले खानु राख्यो? गाइज, भारी वर्षासँगै हामी चाहिँ भिज्दै रुच्दै यो नली खुट्टा दिनुभएको यस्तो भिजिएन।
रमाइलो थियो।
अब यो बनाउने हो।
हेलो साथीहरू, म चाहिँ आइपुग्दैछु भर्खर।
आइपुग्नु भयो। ल ठिक छ, स्वागत छ मेरो भिडियोमा।
ए सरी साथीहरू भनेछ, दिदीको साथीहरू, मेरो दिदी दाजुहरू।
मैले चाहिँ यहाँनिर आज चाहिँ बफ खाने निर्णय गरियो धेरै पछि, होइन त? ल मेरो भिडियो बनाइदिनु नि त, म यहाँ काम गर्छु।
हजुरले एकछिन बनाउनुहोस्, मेरो एउटा काम छ। ल यहाँ चाहिँ म बुढीलाई हेल्प गर्न आउँदैछु है त भिडियोमा।
म चाहिँ मसला पिस्दैछु मस्त।
स्पाइसी स्पाइसी टाइपको हुनु पर्यो है।
स्पाइसी त अब सकेको गर्ने बनाउने हो।
यो चाहिँ अब हजुरले बनाउँदा पहिला नै मासुलाई चाहिँ यो मासुलाई चाहिँ यो मासु हड्डीलाई चाहिँ मजाले अलिक खर्याएर अनि यहाँ रहेछ मासु होइन, यो पनि अलिक ठुल्ठुलै पिस बनाउन लाउनु पर्थ्यो क्या, यो अनुसारको नि।
यो मासु त निकाल्नु न, यो त निकाल्नु नि त। किन
जस ठिक छ, जस यसलाई चाहिँ भुटेर हल्का खराउने उयो पनि, अनि त्यो पनि मासु खराएर अनि मसला हालेर त्यो पनि खरिएपछि अनि ट्याक्क एकैचोटि सिठी हान्नु लाउँदा त डेन्जरै दामी हुन्छ। खाली छ त्यहाँ त, त्यसले हालेको छैन?
तेल हालेको छैन।
ओके ओके हालिदिनु ल।
टाउको दुखेर रमक्क भइरहेछ मेरो।
टक्क तेल हाल्दै हुनुहुन्छ। मक्खन हे मक्खन, हेर्नुहोस्, आप देख सकते हैं भाई लोग।
कफी बनाउनु तपाईँ ल
Coffee okay okay guys, coffee बनाउनु जाँदैछु है म चाहिँ। फेरि यहीँ हो नि फेरि बनाउनु चाहिँ। म पनि भलग बनाउनु पर्ने यसरी ग्याप गरेर है बुढी।
बनाउनु न, बनाउनु न बिस्तारै बिस्तारै हुन्छ त।
आउँछ गाइज मेरो पनि बिस्तारै बिस्तारै।
कसरी त आउनु
मेरो बुढीको 1K पुगेपछि चाहिँ म बनाउनु थाल्छु के।
खुसियालीमा।
खुसियालीमा म पनि बनाउनु थाल्ने त्यहाँबाट चाहिँ टक्क। र सबैजनाले चाहिँ मेरो बुढीको युट्युब च्यानल चाहिँ छिटो भन्दा छिटो सब्सक्राइब गरेर ड्याङ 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 कुर्र कुदेर गएर एक 1K पुऱ्याइदिनुहोस् त। त्यसपछि चाहिँ म नि भिडियो बनाउँछु। धेरै गरिदिएँ क्या त्यो के भन्छ भोलि भात खाले के।
ठिक छ।
मैले अस्ति नै एउटा भिडियो बनाएको थिएँ, पोस्ट गर्छु भनेको भोलि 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 भन्दै आजभोलि त त्यो भिडियो हेरेर नि लाज लाग्छ।
भोलि
त्यस्तो हुँदो रहेछ,
लाज लाग्छ, किन लजाउनु, लाज किन बाबा?
कन्टिन्युसली हुनु पर्दो रहेछ के।
त्यही भएर।
भयो भने चाहिँ अलिकति कन्फिडेन्स हुन्छ।
ओके ल, let's see.
Guys, यहाँ के भइरहेछ? उता गायककार, यता कलाकार। के हो यो? राम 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 राम, कफीको त रिङ्गटा छुटो त हौ। हामी चाहिँ हेरेको हेरै। फिल्ममा डुबेको हेर्नु, फिल्ममा डुबे राम राम, फिल्ममा डुबेर होच्च परमेश्वरी। कफी बनाउने नयाँ स्टाइल यो हो। यो चाहिँ मेरो बुढोको रेस्टुरेन्ट है। मेरो बुढोको रेस्टुरेन्टको यस्तो छ है कफी। के गरेको?
ऊ छैन, के पो त्यसको?
के?
कफी दुध चिया बनाउने डोली चायवाला।
डोली चायवाले? छ्या, डोली कफीवाला भइहाल्यो नि अब यो त।
ए बाहिर गयो एकछिन सक्नुहुन्छ गाइस। कति सिरियस मात्रै हुने यसो कहिले काहीँ त ओभर के भन्छ त्यसलाई, ओभर नोटङ्की पनि गरिदिउँ न होइन। आजको दिनलाई चाहिँ त्यस्तो कफी भएको छ। अब यो चाहिँ हामीले अब म एक्लै मात्रै खाएँ भने फेरि मलाई सालाले बजारभरि हल्ला गर्नुहुन्छ कि मलाई भेनाले दिनु भएन भनेर।
तेरे नाम हमने किया है।
पछि मिटिपटा त भिडियो बनाइरहेको छु यार, तेरे नाम रमी म।
कस्तो दामी भयो क्या भनिदिएको क्या।
गाइज, हाम्रो चाहिँ हड्डी आइसक्यो आफ्नो भागमा, खाँदै हुनुहुन्छ यता।
यो टोकेको दाँतै दुख्यो।
निस्को है निस्को। यही हो क्या मैले खान खोजेको चिज चाहिँ। यो खोर्सानीसँग मिक्स गरेर खान्छु अब यस्तो गरेर
अब खुर्सानी त्यत्रो एकैचोटि नखानु,
खाने हो यसरी।
दाँत दुख्यो अरे।
यो टोकेको दाँत दुख्यो।
लास्टै डेन्जरै मिठो भएछ नि त यो त बुढी।
मिठो हो
गाइस कसलाई मनपर्छ होला है यस्तो मासु चाहिँ, के भन्छ बोन म्यारो होइन।
बोन म्यारो।
यता पनि छ है,
यसले चाहिँ निस्किगएकै दिएको कि
अलि म कमजोर छु कि।
खै खान।
खेल स्टाइलले फुक्नु पर्दो रहेछ, निस्किरहेछ नि त
हड्डी यतिकै खतरा, यतिकै डर हो भने मेरो हड्डी नकुद्ने थियो होला।
है।
यो कान्छा तिम्रो पालो। ऊ त्यो अर्को फुका त, त्यो सोथेको चाहिँ हत्तेरीको डर लाग्यो।
Oh my God.
आउँछ आउनु।
निस्केन कान्छा?
त्यसको फेदबाट फु गर त।
उता फेदबाट चाहिँ यसो मिलाएर फुक्न अगाडि निकाल्ने गरी छामेर
त्यहाँबाट बाटै छैन कि क्या?
त बल गर्दै लु निस्किन्छ निस्किन्छ, अलिक प्रेस गर्दा
फ्यार गरेर त निस्किँदैछ निस्किँदैछ, सबै निस्किन्छ क्या, निकाल न।
पुरै निस्किन्छ, माथिबाट गर्न।
ओ निस्क्यो, मजाले निस्क्यो त फत्तै।
ओ तरिका त मैले पनि जाने नि त,
मिठो हो।
दामी हुन्छ नि।
यहाँ पनि छ। बुढोमा त नखानु पर्यो, तपाईँ खानु ल।
खानु न खानु, अहिले मैले तान्नु फेरि एकचोटि फेरि
भित्रैतिर हो नि।
नर्सिङमा फुके जस्तो गर्नुपर्छ क्या।
दालसँग चाहिँ मिठो हुँदो रहेछ।
म त नखाने।
दाल बिना त फेरि कस्तो कस्तो लाग्ने कि मलाई पनि। त्यो धेरै चिल्लो खानु नसक्ने भएर होला। स्पेसल चिजले चाहिँ नखाने भन्ने चाहिँ त बुढी के के मजा भयो र भन्नु त।
धेरै चिल्लो वाक्क हुन्छ म त।
यो यस्तो हुँदैन नि, यसो मजाले के भन्छ, मजाले गालियो भने यस्तो हुँदैन क्या, खानु मजा हुन्छ।
ब्रिफिङ दिँदैछ यता।
त्यस्तो मजाले पाकेको छैन।
अर्को पालि चाहिँ तपाईँले बनाउनु ल।
यो सिटी कम लागेको मात्रै त हो नि, मैले त्यत्रो सिटी लगाएर पनि कस्तो
छ अलिकति अझै पनि।
सिटी थोरै लागिस् त मैले
नपुगेको।
ल भोलि अथवा पर्सि खाउँ। अब भोलि नै खानुपर्छ भने नि खाउँ, नत्र भने पर्सि खाउँ। त्यहाँ छनु चाहिँ छ अझै।
पानी अब यस्तै पऱ्यो भने यो त सबै केलाउनु न बरु, केलाउनु न,
सकिनँ हौ, दाँत फेरि मेरो कमजोर छ नि त।
केलाउनु केलाउनु तान्ने त हो नि क्या, टोक्ने हो र।
यो पनि खानु
माया गरेको त भेनाले।
आलाक्कै। अलिकति पानी कम भएछ,
पानी कम भयो क्या, धेरै भयो यहाँ।
थोरै सिटी कम।
मेरो अस्तिको पालि चाहिँ वाक्कै भएको थियो, आजै ठिक छ।
म त लु सक्दिनँ,
उसको अझै यहाँ पनि छ है। त्यो चाहिँ तातो तातो खाइहाल्नुपर्छ क्या।
चिल्लो बसिहाल्दो रहेछ। हामी चाहिँ अब खानामा व्यस्त भयौँ है गाइज। भिडियोलाई पनि म यहीँ एन्ड गर्छु। धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। खानामा बिजी भयौँ। See you on next video. Please be like, comment, share and subscribe. Bye bye guys. म खानामै बिजी भएँ।